बाँके क्षेत्र नम्बर 1 राप्ती सोनारी गाउँपालिका कुसुमदेखि नरेनापुरसम्म 33 किलोमिटर राप्ती नदी बहने गर्छ। राप्ती सोनारीको वडा नम्बर 7 झगडियामा राप्ती नदीको तटबन्धन बेलैमा गरिएन भने राप्ती नदी फुटी राप्ती नदीको वडा नम्बर 7 को आधा गाउँ र नरेनापुर गाउँपालिकाका सबै वडाहरू डुबानमा पर्ने, पटानमा पर्ने र कटान हुने र 60,000 भन्दा बढी जनसङ्ख्या विस्थापित हुने। अहिले त्यहाँका जनताहरूले राप्ती नदीमा टिनका पाताहरू राखेर नदीको पानी छेक्नको निम्ति प्रयत्न गरिरहनु भएको छ। जिल्ला प्रशासन कार्यालयले तत्काल तटबन्धन गरिएन भने एउटा गाउँपालिका सिङ्गो र राप्ती सोनारी वडा नम्बर 7 को आधा गाउँ जोखिममा छ भनेर सम्बन्धित निकायलाई पत्रचार गरिसकेको छ। राप्ती सोनारी गाउँपालिकाले पनि सम्बन्धित निकायलाई पत्रचार गरिसकेको छ। राप्ती सोनारी वडा नम्बर 7 को वडा कार्यालयले पनि पत्रचार गरिसकेको छ। सयौँ जनताहरू हामीलाई बचाउनुहोस् भनेर हस्ताक्षर सहित सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने तयारी गर्दै हुनुहुन्छ। यो विषय मैले सदनमा बारम्बार उठाइरहेको छु र म सभामुख मार्फत यो विषयलाई गम्भीर ढङ्गले उठाइदिनको निम्ति सम्पूर्ण म माननीयज्यूहरूलाई पनि आग्रह गर्न चाहन्छु। यसलाई बेलैमा तटबन्धन गरिएन भने अब पानीको बहाव बढ्ने बित्तिकै एउटा गाउँपालिका र एउटा वडाको आधा बस्तीहरू सबै कटानमा पर्ने र राप्ती नदीले बहाव परिवर्तन गर्ने भएको हुनाले यो विषयलाई गम्भीर ढङ्गले लिइदिनको निम्ति म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
रसियाको र युक्रेनको लडाइँमा दैलेख डुङ्गेश्वर गाउँपालिका 6 का दुईजना त्यो लडाइँमा घाइते भएका छन् र घाइते भएर उपचार गर्दा उनीहरू त्यहाँबाट आफ्नो देश जान्छु भन्दा अहिले त्यो रसियाले हिरासतमा घाइतेहरूलाई हिरासतमा राखेको छ। त्यसकारणले यिनी बलबहादुर कार्की र तेजबहादुर साई डुङ्गेश्वर 6 का मान्छे हुन् र यिनीहरूलाई कसरी उद्धार गर्न सकिन्छ र नेपाल सरकारले र यसलाई यिनीहरूको जीवन रक्षाका लागि अहिले घर परिवारहरू एकदम रोइरहेका छन् र यिनको अवस्था कसरी राम्रो र नेपालमा ल्याउन सकिन्छ म सभामुख मार्फत सरकारको ध्यान, श्रम मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले पनि वास्तवमै देशका धेरै नागरिकहरू बेरोजगारीका कारणले र रसियामा गएर लडाइँ लड्ने पहिल्यैदेखिको बहादुरी कमाउन गएका धेरै मान्छेहरू अहिले अलपत्र परेका छन्। त्यो रसियामा अलपत्र पर्ने नेपाली नागरिकहरूको उद्धार गर्न र कसरी त्यो किसिमको गैर जिम्मेवारी तरिकाले पठाउने बिचौलियाहरूलाई कारवाही गरेर तत्काल त्यस्तो कामहरू रोकेर अगाडि बढ्न सरकारलाई म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, देशलाई भ्रष्टाचार मुक्त बनाउने भन्ने कुरा जुन सरकार आए पनि मञ्चमा बोलिरहने देश भ्रष्टाचारबाट मुक्त नपाउने र देशमा जे गर्न पर्थ्यो त्यो गर्न नसकिने अवस्था सिर्जना भएको छ। त्यसैले यतातिर पनि यो सरकार दुईटा ठुला दलको सरकारले अब मुलुकलाई कसरी यो मुलुकको गरिबी अन्त हुन्छ, मुलुकको बेरोजगारी अन्त गर्नका लागि पनि यो देशमा कसरी राज्यलाई उत्पादनमा लाउन सकिन्छ, यतातिर यो सरकारको ध्यान जाओस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, मैले केही कूटनीतिक मर्यादाको संवेदनशीलता सम्बन्धमा केही कुरा राख्न चाहेँ र मैले प्रारम्भ गरेँ असाढ 28 को जुन त्रिशुली नदीमा दुईटा बस बगेर गएका थिए, जुन दुर्घटना अकल्पनीय प्रत्याशित थियो र त्यसको पीडा अझै त्यहाँ सयौँ गाउँको हजारौँ जनतामा आज पनि विद्यमान छ। सभामुख महोदय, त्यहाँ मन मस्तिष्कमा बसिरहेछ। हामीसँग उद्धारको लागि आवश्यक अनुभवी जनशक्तिको कमी छ र उपकरणहरू पनि एकदमै कम छन्। जब दुर्घटनाका अवशेषहरू बिहारको सीमामा देखिन थाल्यो त्यो बेलामा यो उद्धार टोलीले काम प्रारम्भ गरे हो, खोजी कार्य प्रारम्भ गर्यो र मित्र राष्ट्रका विज्ञहरू र नेपाली सुरक्षा निकायहरू संयुक्त रूपमा नेपाली टोलीकै नेतृत्वमा त्यो उद्धार कार्य भइराखेको थियो। अहिले केही समयदेखि नेपाली टोलीले मात्रै गरिरहेछ र खास गरी 7 दिनसम्म लगातार 100 जनाभन्दा बढी अहोरात्र सम्भावित ठाउँमा गहन खोजी कार्य चल्यो। तर खोलाको जटिल प्रकृतिका कार्य प्रारम्भ हुनुको ढिलाइ जुन मैले अघि नै भने, बिहारमा लासहरू फेला पर्न थालेपछि बल्ल सुरु भयो, नभएको भए सायद अझ सफलता बढी प्राप्त हुन्थ्यो। त्यो टोली सक्षम असक्षम हुने प्रथम जिम्मेवार नेतृत्व हामी छौँ, हाम्रो हुन्छ, हामी पनि त्यसको जिम्मेवारी बोक्नुपर्छ। तर सभामुख महोदय, 7 दिनसम्म ठुलो सङ्ख्याले संयुक्त रूपमा खोजी गर्दा केही फेला नपर्नु दुर्भाग्यपूर्ण हो। तर त्योभन्दा बढी दुर्भाग्यपूर्ण हो त्यसमाथि गरिएको व्यङ्ग्यपूर्ण अभिव्यक्ति। सम्बन्धित ठाउँका सयौँ गाउँका हजारौँ व्यक्ति शोकमग्न छन्। त्यो अप्रत्याशित घटनाले जहाँ सास समेत व्यक्ति हेर्न पाइएन, अहिलेसम्म लास पनि हेर्न पाइएन भन्ने कुरा दुखी हुनु स्वाभाविक छ। सबैजना शोकमग्न रहेको बेलामा एकजना महामहिमले खोजी कार्यको मजाक उडाएछन् एक्सको पोस्टमा। सभामुख महोदय, यो हेर्दा मित्रले पीडाबोध गर्नु त कहाँ कहाँ हो, संयुक्त प्रयासलाई निरन्तर लेख्दै अवहेलित गर्ने काम भइरहेको छ। सभामुख महोदय, यो कृत्य कुनै पनि देशको कूटनीतिक मर्यादा विरुद्ध हो र नेपालको नेतृत्वमा भएको यो खोजी कार्यलाई सफल भए पनि असफल भए पनि त्यसको मजाक उडाउने कार्य निन्दनीय हो सभामुख महोदय। र यसलाई मलाई लाग्छ सरकारको ध्यान आकर्षण मैले गराएँ। सरकारले यस्तो कुरा यस्तो अहोरात्र खटिरहेको हाम्रो सुरक्षा निकाय, हाम्रो मित्र राष्ट्रको विज्ञहरू समेतको टोलीले गरिरहेको कार्यको मजाकपूर्ण ढङ्गले बारम्बार अहिले यो विगत 3 दिनदेखि लगातार यो भइरहेछ, यसलाई नोटिसमा लिनुपर्छ र कूटनीतिक तरिकाले त्यसको निदान खोजेर यस्ता गतिविधि रोकिनुपर्छ। धन्यवाद।